हेलो एभ्रिवान, नमस्ते, झोडले, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्तिको चाहिँ हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। नेपालमा रहनुहुने तथा नेपालभन्दा बाहिर रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि साथीहरू, आज चाहिँ माघको 1 गते चाहिँ मेरो आमाको शुभ जन्मदिन पनि हो। मेरो आमालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना आमा, अनि धेरै माया अनि मिठो सम्झना छ भन्न चाहे। अनि आज चाहिँ हामी जाँदैछौँ टुँडिखेल। टुँडिखेलको लागि चाहिँ मैले रेडी हुनुको लागि चोली चाहिँ लगाइसकेँ। अब मैले मेकअप गर्नु बाँकी छ, अरू ड्रेस लगाउनै बाँकी छ। अनि मैले चाहिँ अहिले अब चाहिँ म मेकअप गर्नु गइरहेको छु। त्यही भएर साथीहरू अब हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आजलाई चाहिँ रमाइलो हुनेवाला छ, रमाइलो गर्नेवाला छौँ हामी चाहिँ। अनि यताबाट दिदी भेनाजुहरू सबैजना जाँदैछौँ। उहाँ गएपछि चाहिँ सबैजनासँग भेट हुन्छ, दिदी बहिनीहरू सबैजनासँग। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। म अब चाहिँ रेडी भएर आउनेछु। रेडी भइसकेँ, यस्तो देखाएको छ, कस्तो देखियो कमेन्ट गर्नु है। सानी आऊ त, आऊ आऊ। ए आमा छोया, हाई गरिदेऊ। अनि हामीले चाहिँ घरबाटै के के खानेकुराहरू बनाएर लान लागेको के, अनि यहाँ छ के के छ भनेर चाहिँ म हजुरहरूलाई अहिले खाने बेला देखाउँछु। अनि यो हो, यो चाहिँ के हो साथीहरू, यत्रो के गरेर लाने हो थाहा छैन। यो चाहिँ हो जाँड, खानै पर्यो सङ्क्रान्तिमा। र साथीहरू अब चाहिँ हामी जान लागेको, हेर्दै गर्नु होला।
यहाँ टुँडिखेलमा त आइपुग्यो साथीहरू, कहाँ हो कहाँ हो कोही पनि छैन। म त एक्लै भएँ, बाबु र म। सानो यता हेर त, हेलो, यत्रो धेरै भिड छ, गेटमै पर्खिरहेको छु दिदीहरूको। टुँडिखेलको मेलामा कसैलाई नभेटिनु भयो, दिदीको पारा यस्तो छ यहाँ। हेलो, यहाँ भान्सा केटाकेटी खानेकुरा यहाँ के अरे पाकिसक्यो हाम्रो। भोलि चाहिँ कसैलाई नभेटिनु भयो, दिदी बहिनी सब हरायो। यहाँ फोन पनि लाग्दैन नि त साथीहरू। यो के मिलेन त्यो हजुर त सब दिदी बहिनी हराइहाले भिडमा।
हेलो नमस्ते। हामी चाहिँ आज बिहानदेखि हिँडेको होइन, बिहान हामी 10 बजीदेखि हिँडेको होइन, 10 बजी हिँडेको, तर हाम्रो साथीहरू चाहिँ कहाँ हो कता हो केही थाहा छैन। 2 घन्टादेखि खोजेको छौँ हामीले, फोन पनि लाग्दैन, कता हो के यस्तो छ। अब यहाँ खानेकुरा यति धेरै ल्याएर राखेको छ, तर यो कसले खाने के गर्ने केही अत्तो पत्तो छैन। मान्छे कता हो के हो रात पनि लागिसक्यो, अब यसो फर्किने जस्तो भइरहेको।
सामाजिक शास्त्र तथा शिक्षाशास्त्र संकाय, नेपाल खुल्ला विश्वविद्यालय, मानपथ ललितपुर नेपालका सह प्राध्यापक डाक्टर खगेन्द्र प्रसाईज्यूलाई सम्मानका लागि चाहिँ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सूचना सञ्चार मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कान्छी र दिदीलाई चाहिँ खोज्दा खोज्दा गरेर यहाँ बल्ल बल्ल भेटिसकेका छौँ। यता हेर्नु त दिदी, कान्छो। यता चाहिँ भाग सुरु भइसक्यो हाम्रो, भाग हाल्दैछौँ भाग। यहाँ जाँड छ, दाईहरू हुनुहुन्छ यता। दाई रोटी।
यसै गरी यो कार्यका लागि
दिदी के हो यो?
राख्नुहुने श्री आदिवासी मगर प्रज्ञा प्रतिष्ठान
अर्जुन औ नाच्नु थाल्छन् बिचमा। यता मामाहरू सन्ने त
अध्यक्ष डाक्टर सम्मानकरणका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर केन्द्रीय समितिको निर्देशक बमोजिम विश्वविद्यालयमा मगर भाषा संस्कृति अध्ययन अध्यापनका लागि चाहिँ धेरै लामो समयसम्म निरन्तर खटिराख्नुहुने र विभिन्न पालिकाहरूमा मातृभाषाहरूमा समेत शिक्षा लागू यतिखेर भइरहेको छ।
त्यो त खानु लागिसकेको छु। टोल्नु सुन्नु तिर
हाम्रो प्राज्ञ
यहाँ त केही आवाज आउँदैन, कस्तो कस्तो आयो थाहा छैन। हो केटाकेटी यता छन्, खाँदै चाहिँ जाँड।
डाक्टर विष्णु कुमार सिंहले मगरज्यू, डाक्टर विष्णु।
यता सबैजना हामी खाँदैछौँ।
अब यसपछि
ए दिदी, यहाँ दिदी भेनाको के कुरा चल्दैछ है, दुईजनाको दह्रो कुरा चल्दैछ। कस्तो राम्रो आउँछ।
सांस्कृतिक हामीले चाहिँ सहकार्य गर्नुहुने नेपाल संस्कार राष्ट्रिय नाच।
कान्छीलाई त लेखको भोटी भोटी खानु सुरु भयो, खानु खाँदैछौँ कान्छी।
खाँदै चाहिँ।
सभाध्यक्षज्यू, सम्पूर्ण पाहुनाहरू, सम्पूर्ण
हेलो सुन्गाबा दिदी, हेलो कान्छी, हेलो। ल्याङमा चाहिँ के के खालको बसाइ हो यो?
मगर दाजुभाइ तथा दिदीबहिनीहरू, माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
कुशल चौरा दाईहरू माघे सङ्क्रान्तिको
म अडेर आएको, मुख पनि राम्रै छु, आभारी पनि छु, तपाईँहरूसँग भेट्न पनि।
हाम्रो चाहिँ जाँड सुरु भइसक्यो।
मैले अघि नै पनि वाचन गरिसकेको छु, जो खुल्ला विश्वविद्यालयमा मगर भाषा संस्कृति पुर्याउन सफल हुनुहुने हाम्रा नेपाल मगर केन्द्रीय समितिका भाषिक उपाध्यक्ष जीवन प्रवेश रोका मगरजीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जातले पाएको हातले खाएको है गाईचहरू, माइन्ड नगर्नु। राति भइसक्यो।
त्यसै गरिकन हाम्रा प्राध्यापक डाक्टर केशव के अरे डाक्टर विष्णु कुमार सिंजाली मगरजी, नेपाल मगर लेखक सङ्घका हुनुहुन्छ, हामीले उहाँलाई सम्मान गरिसकेका छौँ।
यता सबजना खाँदैछन्, दिदी उता, कुशल दाई, भिनाजु।
उहाँको हामी छोटो छोटो एकदम उत्साहजनक, तपाईँ हामीलाई पनि एक खालको मोटिभेट। अब यसपछि
खाएर चाहिँ यसरी खाएको भाँडाकुँडा चाहिँ सबैजनाले यसरी प्लास्टिकमा हाल्दैछन् दिदीहरू चाहिँ।
हामीसँग भाषी नृत्य असाध्यै प्रचलित,
यतिखेर नेपाल मगर सङ्घको भातृ संस्था नेपाल मगर सङ्घ सफल सम्मान्य केन्द्रीय समितिको जिल्ला रामेछाप काठमाडौँ सफल सम्बन्धीका चाहिँ साथीहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
फेरि फोहोर हुन्छ नि त यहाँ, सफा पनि गर्नु पर्यो नि त साथीहरू, खाएपछि सफा गर्नु हुनुहुन्छ।
यसको अध्यक्ष विष्णु राणा मगरजी हुनुहुन्छ। उहाँको नेतृत्वमा सम्पूर्ण के अरे रामेछाप काठमाडौँ सफल सम्मानका चाहिँ साथीहरूले चाहिँ जो तयारी अवस्थामा आउनु भएको छ, कृपया आज चाहिँ झाँसी संस्कृतिलाई चाहिँ सुरु गर्न हुन म अनुरोध गर्न चाहन्छु।
कहाँ गयो भाइ हराएर? भेटियो माहौल यस्तो छ साथीहरू।
प्लिज
ओ नाच न नाच, आयो आयो ओ
50,000मा हुनुहुन्छ। 5 गते यहाँ चाहिँ
पर्व यो मगरहरूको मुख्य पर्वको सँगसँगै यसको माघे सङ्क्रान्ति पर्वको पश्चात।
हरेक इतिहासका राजनीतिक परिवर्तनका आन्दोलनहरूमा मगरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
आज गीत नबजाउने रहेछ, हामी नाच्नु पाएनौँ, कति भाषण गरेको।
त्यो भने अब केही गर्न सक्दैन भन्ने कुरा होइन।
जाँड खाँदा खाँदा नाच्नु मन लागिसक्यो, गीत बजाउँदैन, भाषण मात्रै गरे गरे गर्छ।
हामी जे पनि गर्न सक्छौँ, सबैको कम्प्लेक्स छ, तर हाम्रो एउटा स्ट्रेन्थमा के लेखेर अगाडि बढ्यो भने जे पनि गर्न सक्छ।
ओइ सुन्गा बा, आज नाच्नु नपाउने हो नि त?
त्यो भएर गर्दाखेरि म त्यो मेसेज दिन चाहन्छु। साथै
कहिले पाइन्छ त, रात परिसक्यो।
आज माघे सङ्क्रान्ति।
त्यो कुन मेला नाच्ने गीत बज्दैन त?
ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरौँ।
अब एकछिनपछि बज्छ कि?
गीत नबज्ने रहेछ, जाँड खाँदा खाँदा यहाँ नाच्नै पाएनौँ आज हामीले, रात परिसक्यो।
धेरै हराएको सूचना आएको छ। एकजना नानी हुनुहुन्छ यहाँनिर, नानी यता बिचमा आउनु छ।
ए नाच्नु त त्यहाँ गएर भिडियो बनाउँदैछ।
बल्ल बल्ल घर रुम आइपुग्यो 9:30 बजीतिर। कस्तो त्यहाँ त अब हल्लाले है, मैले त केही भिडियो पनि बनाउन सकिनँ, सबै हल्ला म्युजिक, चिसो भइरहेछ। फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। बाई साथीहरू।